हेलो साथीहरू, तपाईँहरू सबैजनालाई स्वागत छ आजको मिनी भ्लगमा।
हजुर।
आज चाहिँ म यहाँ यामा सोरुम अगाडि एउटा ठेलामा आएको छु। यहाँ चाहिँ समोसा पाइन्छ। अनि
हजुर।
यहाँ हाम्रो ठेलाको साउजी हुनुहुन्छ, साउजीको नाम भनिदिनुहोस् त।
वीरेन दास।
हाम्रो वीरेन्द्र दासजीले चाहिँ यहाँ के के पाइन्छ तपाईँले?
यहाँ समोसा पाउनुहुन्छ 10 रुपियाँ गोटा होइन?
हजुर।
अनि 30 रुपियाँ सोली।
हजुर।
30 चटपटी पनि पाउँछ।
चटपट।
अनि यहाँ प्याजी पनि पाउनुहुन्छ।
प्याजी कसरी गोटा छ भनिदिनु त?
5 रुपियाँ गोटा हो।
प्याजी 5 रुपियाँ गोटा।
हजुर।
अनि समोसा 10 रुपियाँ गोटा।
10 रुपियाँ गोटा हो। मिठो।
अनि अरू के के पाइन्छ भनिदिनुहोस् त?
आलु चप। अनि यामा सोरुमको छेउमा अनि आदर्श ब्याङ्कको छेउमा पाउनुहुन्छ हजुर।
यदि तपाईँहरूले यहाँ आउन चाहनुहुन्छ भने चाहिँ यामा सोरुमको अगाडि अनि आदर्श ब्याङ्कको अगाडि आउन सक्नुहुन्छ साथीहरू।
हजुर। हजुर।
यहाँ एकदमै मिठो मिठो परिकारहरू पाइन्छ।
हजुर, तातो तातो खुवाउँछु।
तपाईँहरू सबैजनालाई भिजिट गरिदिनु होला है त।
मिठो खुवाउँछु तर ताजा खुवाउँछु सर।
हस्, धन्यवाद हजुरलाई।
ल सर, ल सर।
ल हस्। र मैले चाहिँ त्यहाँ आलु चप खाएँ, त्यसपछि समोसा खाएँ। अनि समोसा चाहिँ सानसानो हुन्छ अरू अरू ठाउँमा भन्दा, तर यो चाहिँ एकदम टेस्टी हुन्छ। समोसामा सब्जी आउँदैन तर अचार आउँछ सब्जीको साटो। जे होस् त्यहाँको समोसा एकदम टेस्टी छ साथीहरू। अनि आलु चप पनि एकदम बबाल लाग्यो मलाई चाहिँ, तपाईँहरू पनि गइदिनु होला। अहिले चाहिँ म प्याजी खाँदैछु। प्याजी पनि 5 रुपियाँ गोटा रहेछ साथीहरू, एकदम बबाल लाग्यो प्याजी पनि मलाई। प्याजीको साथमा पनि अचार आउँदो रहेछ। प्याजी, आलु चप अनि समोसा खान मन छ भने बिर्तामोड नजिक हुने साथीहरूले आएर आइदिनु होला। र तपाईँहरूले मभन्दा अगाडि नै गएर टेस्ट गर्नुभएको छ भने तपाईँलाई टेस्ट कस्तो लाग्यो त्यो पनि कमेन्टमा भनिदिनु होला।
जुसको मसिन।
यहाँ चाहिँ अहिले तपाईँले के बनाउँदै हुनुहुन्छ भन्नु त?
समोसा पकाउँदैछु।
अहिले समोसा बन्दै रहेछ यहाँ चाहिँ। अनि यता
तातो तातो
प्याजी छ, प्याजी सकियो।
प्याजी सकिएको रहेछ, अहिले समोसा बन्दैछ। अनि यहाँको एड्रेस चाहिँ यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ, सनी मेकअपको अगाडि अनि टाटा सोरुमको अगाडि छ लोकेसन।
समोसा हजुर। हजुर। सुजी सुजी मेकअप।
अनि हाम्रो साउजी यहाँ हुनुहुन्छ।
ल सर।
अनि यता हाम्रो
उखुको जुस सिम हो।
तपाईँको नाम के भनिदिनुहोस् त?
सनो शाह।
हजुर, हाम्रो सनु शाहजीले पनि छेउमै हुनुहुन्छ।
सनो शाह।
हाम्रो सनु शाहजीले पनि यहाँ छेउमै बसेर उखुको जुस बेच्नुहुन्छ। तपाईँलाई उखुको जुस खान मन लाग्यो भने पनि आउनु होला। अहिले त अब गर्मी मौसम लागेको छ। अनि उखुको जुस कसरी छ भनिदिनुहोस् त?
50 हो, 100 हो, 80 हो गिलासको।
80मा पनि दिनुहुन्छ?
हजुर।
अनि के भन्छ, तपाईँले यो बिजनेस थालेको चाहिँ कति भयो, कति समय भयो?
भयो
यही ठाउँमा बसेर गर्नुहुन्छ है?
हजुर।
राम्रो कमाइ हुन्छ?
होइन, राम्रो चल्छ अलिअलि।
ठिकै छ। ल,